नमस्कार, यहाँहरूलाई आराम र आरामको कामना गर्दछु। आज म यहाँहरूको सामु यस भिडियो मार्फत शिक्षाको परिचय अन्तर्गत शिक्षाको अवधारणा भित्रको पनि शिक्षाको विश्लेषणात्मक अर्थ लिएर यहाँहरू समक्ष आएको छु। यो विभिन्न शिक्षक सेवा आयोग अनि शिक्षा विषय लिएर अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूको लागि पनि अत्यन्तै उपयोगी विषयवस्तु हो। मैले यस भिडियोमा यहाँहरू समक्ष कुनै पनि ढिला नगरिकन म आफ्नो विषयवस्तुतर्फ मोडिन चाहन्छु। शिक्षाको आजको हाम्रो टपिक विश्लेषणात्मक अर्थ। पहिलो कुरा, शिक्षाको विश्लेषणात्मक अर्थ आउनुभन्दा अगाडि शिक्षाको अवधारणा चारवटा हुन्छन्। चारवटा शिक्षाको अवधारणा, शिक्षालाई हेर्न दृष्टिकोण, शिक्षालाई व्याख्या र विश्लेषण गर्ने तरिका, यसलाई अवधारणा भनिन्छ। शिक्षालाई कसरी हेरिन्छ भन्नु नै शिक्षाको के हो? अवधारणा हो। यो शिक्षाको अवधारणा चारवटा रहेका छन्। एउटा शाब्दिक अर्थ, शब्दको अर्थ, सङ्कुचित अर्थ सीमित घेराभित्र, व्यापक अर्थ यो जन्मेदेखि मृत्यु प्रयत्नसम्म चलिरहने प्रक्रिया, र विश्लेषणात्मक अर्थ भनेको यो शिक्षाको अवधारणा अन्तर्गत शिक्षालाई फरक फरक व्यक्तिहरूद्वारा अथवा फरक फरक दृष्टिकोणद्वारा अथवा आधुनिक दृष्टिकोणद्वारा शिक्षालाई व्याख्या र विश्लेषण गर्ने तरिका के हो? शिक्षाको विश्लेषणात्मक अर्थ। विश्लेषण भन्ने बित्तिकै त्यसलाई एकदम फरक फरक दृष्टिकोण, फरक फरक एङ्गल अनि फरक फरक मोड र परिस्थितिबाट त्यसलाई व्याख्या र विश्लेषण गर्ने हो। व्याख्या गर्ने कार्य चाहिँ के हो? शिक्षाको विश्लेषणात्मक अर्थभित्र पर्छ। शिक्षाको विश्लेषणात्मक अर्थ अन्तर्गत शिक्षाको आधुनिक चिन्तन एक हो। शिक्षाको आधुनिक चिन्तन है, यसलाई शिक्षाको आधुनिक चिन्तनलाई फोर पिलर अफ एजुकेसन भनेर पनि चिन्ने गरिन्छ। फोर पिलर अफ एजुकेसन, सिकाइका चार स्तम्भ पनि भनिन्छ। सिकाइका चार स्तम्भ, यिनीहरू शिक्षाको आधुनिक चिन्तनभित्र चारवटा रहेका छन्। त्यही भएर सिकाइका चार स्तम्भ भनेर पनि भन्ने गरिन्छ। आधुनिक दृष्टिकोण तथा शिक्षालाई फरक तरिकाले व्याख्या र विश्लेषण गर्ने भनेको के हो? शिक्षाको आधुनिक चिन्तन हो। यो शिक्षाको आधुनिक चिन्तन फोर पिलर अफ एजुकेसन भनेर युनेस्कोले डेलर्स रिपोर्टमा प्रकाशन गरेको थियो। युनेस्कोले डेलर्स रिपोर्टमा प्रकाशन गरेका थिए। शिक्षाको आधुनिक चिन्तनहरू जम्मा कतिवटा छन्? चारवटा छन्। पहिलो हो लर्निङ टु नो, जान्नको लागि सिकाइ। जान्नको लागि शिक्षा किन लिने त भन्दा केही कुरा जान्नको लागि, केही कुरा थाहा पाउनको लागि, नयाँ ज्ञान सूचना प्राप्त गरी जीवन उपयोग गर्नको निमित्त शिक्षा चाहिन्छ। त्यही भएर शिक्षा किन त भन्दा शिक्षा भनेको ज्ञानसँग सम्बन्धित हुन्छ। हरेक कुरा केही न नयाँ कुरा थाहा नपाएसम्म उसले केही काम गर्न सक्दैन। त्यही भएर पहिला के हुनु पर्यो? जान्नु पर्यो, लिनु पर्यो, आफूले थाहा पाउनु पर्यो। त्यो चाहिँ लर्निङ टु नो भित्र पर्छ। लर्निङ टु नो, जान्नको लागि सिकाइभित्र ज्ञानसँग सम्बन्धित छ। केसँग? ज्ञानसँग। दोस्रो, लर्निङ टु do, गर्नको लागि सिकाइ। केही कुरा थाहा पाएर मात्रै, जानेर मात्रै शिक्षा आर्जन गरेको हुँदैन। शिक्षा आर्जन गर्नु भनेको त केही काम गर्न सक्नु पनि हो। केही गर्नको लागि सिकाइ। साधन तथा व्यवसाय सिप विकास गरी पेसाको लागि तयारी हुनुपर्छ। शिक्षाले त्यो दिन सक्नुपर्छ। पेसासँग सम्बन्धित यो चाहिँ गर्नको लागि सिकाइ अथवा लर्निङ टु do. पहिलो नम्बरमा लर्निङ टु नो, जान्नको लागि सिकाइ चाहियो। त्यसपछि जानेर मात्रै भएन, केही गर्नुपर्छ। गर्नको लागि पनि के चाहिन्छ? सिकाइ चाहिन्छ। जानिसकेपछि कुनै न कुनै सिप विकास हुनु पर्यो र आफ्नो जीवन यापन गर्नको लागि तयारी पेसाको रूपमा दिनु पर्यो। यो चाहिँ गर्नको लागि सिकाइ दोस्रो। तेस्रो, मान्छेले गरेर मात्रै हुँदैन, लर्निङ टु बी, हुनको लागि सिकाइ चाहियो। मान्छेले केही न केही हुनको लागि सिकाइ चाहिन्छ। यो तेस्रो नम्बर लर्निङ टु बी, असल चरित्र, सहिष्णुता, व्यक्तिगत विकास गरी सामाजिक योगदान दिन सक्ने। म के हो त, मेरो समाजमा भूमिका के छ त, त्यो कुरा सोच्न सक्ने बनाउनु पर्यो शिक्षाले। उसको नैतिकसँग सम्बन्धित हुन्छ यो लर्निङ टु बी, केही हुनको लागि सिकाइ। समाजमा केही हुनु पर्यो कि शिक्षाले। जस्तो लर्निङ टु नो जान्नको लागि पनि भयो, केही जानेपछि केही गरिन्छ, अनि काम गर्दै गएपछि पेसा जान्दै गयो, इन्कम हुन्छ, त्यसपछि समाजमा मेरो अस्तित्व के त भनेर लर्निङ टु बी पनि हुनु पर्यो। यो सिकाइको आधुनिक चिन्तनको तेस्रो नम्बर। अर्को चौथो नम्बरमा छ लर्निङ टु लिभ टुगेदर, सँगै बस्नको लागि सिकाइ, सँगै बस्नको लागि। यो भनेको मान्छेले जान्दछ, सिक्दछ, त्यसपछि केही कुराहरू गर्दछ, गरिसकेपछि ऊ केही हुन्छ, त्यति मात्रै भएर भएन। त्यही भएर भनाइ छ नि, पैसा कमाउनु अप्ठ्यारो होइन, तर कमाएको पैसा परिवारमा मिलाएर खानु चाहिँ साह्रै च्यालेन्जिङ विषय हो। त्यही भएर मान्छेले जानेर मात्रै हुँदैन, सिप जानेर मात्रै हुँदैन, गरेर मात्रै पनि हुँदैन, समाजमा मात्रै राम्रो भएर नि हुँदैन। उसको सामाजिक न्याय के छ त, समाजलाई दृष्टिकोण के छ, उसको सहअस्तित्व के छ, भातृत्व के हुन्छ, समाजमा उसको घुलमिल कस्तो हुन्छ, सँगै मिल्न सक्ने व्यवहार अथवा बानी आचरण विकास भयो कि भएन, त्यो शिक्षाले गर्न सक्नुपर्छ। हो, यो लर्निङ टु लिभ टुगेदरभित्र पर्दछ। भनेपछि शिक्षाको आधुनिक चिन्तन चारवटा। कसले छाप्यो? डेलर्स रिपोर्टले। कसले तयार गर्यो? युनेस्कोले। कतिवटा छन्? चारवटा। यसलाई के नामले चिनिन्छ? सिकाइका चार स्तम्भहरू भनेर पनि चिनिन्छ। के के हो? एक नम्बरमा लर्निङ टु नो, दुई नम्बरमा लर्निङ टु do, तीन नम्बरमा लर्निङ टु बी र चार नम्बरमा लर्निङ टु लिभ टुगेदर। यो एउटा एङ्गलबाट शिक्षालाई विश्लेषण गरियो, जसलाई शिक्षाको आधुनिक चिन्तन भनियो। अब यति मात्र होइन, जस्तो शिक्षा त्रिमुखी प्रक्रिया हो। शिक्षा त्रिमुखी, तिनवटा मुख हुन्छन्। एउटा शिक्षकको मुख हुन्छ, शिक्षक चाहिन्छ, अर्को विद्यार्थी चाहिन्छ शिक्षा हासिल गर्नको निमित्त, अर्को पाठ्यक्रम वा समाज चाहिन्छ। यो तिनटाको संयुक्त रूप भएपछि मात्र शिक्षा आर्जन हुन्छ है भनेर जोन डिवीले भनेको। जोन डिवीले अर्को फरक मत राख्यो उनले, शिक्षक चाहियो, विद्यार्थी चाहियो र समाज वा पाठ्यक्रम चाहियो, तिनटाको संयुक्त रूप नै शिक्षा त्रिमुखी प्रक्रिया शिक्षा हो भनेर, शिक्षा त्रिमुखी प्रक्रिया हो भनेर जोन डिवीले प्रस्तुत गरियो। यो फरक एङ्गलबाट प्रस्तुत गरियो। अब अर्को जस्तो यसैलाई एकमुखी है, एकमुखी भन्यो भने चाहिँ शिक्षक केन्द्रित हुन्छ, शिक्षकले जे पढायो अथवा शिक्षकले जे दियो त्यही हुन्छ भनेर एकमुखी आयो। दुईमुखी भनेर चाहिँ शिक्षक र विद्यार्थी भयो भने विषयवस्तु आफै क्रिएसन हुन्छ भनेर जेई एडम्सले भने। पहिला सुरुमा दुईमुखी प्रक्रिया भनेर आएको जेई एडम्सले, जेई एडम्स। अनि फेरि त्यसैलाई शिक्षा भनेको त्रिमुखी प्रक्रिया, शिक्षक, विद्यार्थी र पाठ्यक्रम हो भनेर जोन डिवीले भने। भनेपछि दुईमुखी प्रक्रिया भनेर जेई एडम्सले र तिनमुखी प्रक्रिया भनेर कसले? जोन डिवीले। अब शिक्षाको विश्लेषणात्मक अर्थ यो मात्रै होइन, अर्को एजुकेटिङ 3H, 3H concept भनेर पनि आयो। शिक्षा भनेको 3H मा हुनुपर्छ। 3H, H, एबिसीको H, एउटा educating head, educating the head, अर्को एजुकेटिङ the heart र एजुकेटिङ the hand. भनेको शिक्षा के हुनु पर्यो भन्दा हेड, बौद्धिक विकास हुनु पर्यो। शिक्षाले के गर्न सक्नु पर्यो? बौद्धिक विकास, असल ज्ञान प्राप्त गर्नु पर्यो। हो, बौद्धिक विकास, असल ज्ञान प्राप्त गर्नु हेडसँग सम्बन्धित छ, हेड्स। अब हार्ट, हेर्नुहोस् त, यो ज्ञान मात्रै भएर भएन, त्यसलाई नैतिक विकास, आध्यात्मिकसँग ल्याएर जोड्न सक्नुपर्छ, मानव सृष्टिको सभ्यतासँग ल्याएर जोड्नुपर्छ। मान्छेले जान्दैमा केही हुँदैन, उसँग के हुनु पर्यो? आत्मीयता हुनु पर्यो, नैतिकता हुनु पर्यो, उसँग भावना हुनु पर्यो। शिक्षा यो हो है, जो व्यक्ति शिक्षित भनिन्छ उसँग भावना हुनु पर्यो, आत्मीयता हुनु पर्यो। यो चाहिँ के हो? एजुकेटिङ the heart. अर्को एजुकेटिङ the hand, सम्झिनुहोस् ह्यान्ड। शिक्षा भनेको त प्राविधिक अथवा काम गर्नु पर्यो, जीवन उपयोगी सिपसँग हुनु पर्यो, व्यवहारिक कुशल सिप प्राप्त हुनु पर्यो। शिक्षा त यस्तो चिज हो, शिक्षित व्यक्ति त्यो हो जसले जीवनमा आइपरेका समस्याहरूको समाधान गर्न सक्छ र व्यावसायिक प्राविधिक आफ्नो जीवन निर्वाह गर्न सक्छ भने त्यो पो शिक्षा त। भनेपछि हो, यसरी शिक्षालाई 3H को कन्सेप्टमा पनि हेर्ने गरिन्छ। 3H है, यो चाहिँ डाक्टर रायन र क्याल्भिनले यसरी प्रस्तुत गरे 3H को concept, educating the head, educating the heart, educating the hand. हो, यसरी फरक फरक विद्वानहरूले, फरक फरक व्यक्तिहरूले फरक फरक एङ्गलबाट विश्लेषण गरिनु नै के हो? शिक्षाको विश्लेषणात्मक अर्थ। हस्, यहाँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
यो भिडियो भन्दा तपाईलाई केही यसमा अस्पष्ट या थप जानकारी राख्नु परेमा यो ज्ञानामृत पुस्तक बजारमा पाउनुहुनेछ। त्यो शीर्षक हो, त्यो भित्र विभिन्न तहका पुस्तकहरू फरक फरक प्रकाशन भएका छन्, त्यहाँ मार्फत हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ र हामी आगामी दिनमा अर्को भिडियोमा आउनेछौँ। हस्, यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।